हाम्रो बाउबाजेले पनि बाउ बाजे बराजु हजुरआमाहरू मम्मीहरू सबैले नुहाउनै भयो। यो हामी सबैजनालाई थाहा छ, उहाँहरूले नुहाउनै भयो। ननुहाई त पक्कै पनि बस्नु र बाँच्नु भएन, नुहाउनु भयो। तर नुहाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ के पाउनु भयो त? हामी त अहिले फाइदाको कुरातिर लागेका छौँ। तपाईँ हामी 21औं शताब्दीको युगमा चाहिँ विभिन्न किसिमका टेक्नोलोजीहरूले चाहिँ फड्को मारिसकेको अवस्थामा, यो अवस्थामा चाहिँ जन्मेका र हुर्केका मान्छेहरू छौँ तपाईँ हामी सबैजना। र यो अवस्थाबाट चाहिँ हामी चाहिँ पार पाउनका निमित्त चाहिँ तपाईँ र हामीले कस्तो कस्तो भूमिकाहरू निर्वाह गर्न सक्छौँ भन्ने सवालको कुरा महत्त्वपूर्ण रहन्छ। त्यो भएकोले गर्दाखेरि हिजोका दिनमा तपाईँ हाम्रा आफ्ना बाउ बाजे हजुरबुवा हजुरआमाहरू उहाँहरू पक्कै पनि नुहाउनु भयो। तर नुहाए बापत चाहिँ उहाँहरूले के पाउनुभयो त? वास्तवमै पाउनु भयो चाहिँ के त? के चाहिँ पाउनुभयो त उहाँहरूले? फाइदा चाहिँ के पाउनुभयो भन्ने सवालको कुरा महत्त्वपूर्ण रहन्छ। मैले अघि पनि भने फाइदासँगको सवाल छ अहिलेको समयमा। र उहाँहरूले नुहाए बापत चाहिँ के पाउनुभयो त? मार्केटमा पाउने साबुन, स्याम्पू, टुथपेस्ट यी यावत चिजहरू चाहिँ खरिद गरेर ती त्यतिका वर्ष बाँचिन्जेलसम्म कति खर्च गर्नुभयो होला। ती खर्च गरी गरी किनेका साबुन, स्याम्पू, टुथपेस्टहरूले उहाँहरूले चाहिँ आखिरमा पाउनुभयो चाहिँ के पाउनुभयो त भन्दाखेरि सबैभन्दा पहिले उहाँहरूले के पाउनुभयो? रोग पाउनुभयो। रोग, किनकि साबुन, स्याम्पू, टुथपेस्टहरूमा त असङ्ख्य मात्रामा केमिकलको मात्राहरू छ। ती केमिकल जन्य साबुन स्याम्पूहरूले चाहिँ बजारमा पाउने साबुन स्याम्पूहरूले चाहिँ नुहाउँदाखेरि भनेको चाहिँ उहाँहरूले पाउने भनेको चाहिँ रोग मात्रै हो। हिजोको दिनमा हामीले पनि डिएक्सन कम्पनीका सिस्टममा आबद्ध नहुँदाखेरि यिनै चिजहरूलाई चाहिँ ख्याल नगर्नाले गर्दाखेरि धेरै रोगले ग्रसित बनेका थियौँ र अझै पनि मान्छेहरू चाहिँ रोगले ग्रसित बनिरहेकै छन्। र उहाँहरूले के पाउनुभयो? पहिलो प्रथम रोग पाउनुभयो। दोस्रो प्रथम के पाउनुभयो? गरिब बने। किन गरिब बने भन्दाखेरि आय स्रोतहरू छैन, आय आर्जनको माध्यमहरू छैन। उहाँहरूलाई दैनिक रूपमा नुहाउनै पर्छ, दैनिक रूपमा ब्रस गर्नै पर्छ, सुगर सफा सबैजनालाई चाहिन्छ। चेतनशील प्राणी बनिसकेपछि फोहोरी बनेर पशु जस्तो बस्न कसैलाई पनि मन पर्दैन। अनि आय आर्जनको बाटोहरू थप्प भइसकेपछि गरिबी सिवाय अरू केही पनि पाउनु भएन। अन्ततगत उहाँहरूले ती केमिकलयुक्त साबुनहरू पनि प्रयोग गर्न पनि नपाएको उदाहरणहरू पनि कति छन् होला। अझै पनि गाउँ बस्तीमा यी यस्ता खालका पीडाहरू लुकेर बसिरहेका होलान्, किनकि पैसा चाहिन्छ, पैसा आउने माध्यमहरू नभइसकेपछि भनेको मान्छेले दुःख पाउँछ। तेस्रो छ दुःख पाए। स्वभावैले दुःख पाइन्छ, किनकि इन्कमको स्रोतहरू छैन। हामीलाई मनमा पीडा हुन्छ नि, अरूले जस्तै सफा भएर हिँड्नु पाए हुन्थ्यो, अरू जस्तै निरोगी हुन पाए हुन्थ्यो, अरूले जस्तै मिठो मसिनो खान पाए हुन्थ्यो, अरूले जस्तै सही तरिकाले चाहिँ हाम्रो आफ्नो जीवनहरू चलाउन पाए हुन्थ्यो भन्ने खालको सोचहरू कसको हुँदैन होला र? सबैजनाको हुन्छ नि, होइन? तर यी सबैजनाको हुँदा हुँदै पनि सही तरिकाले चाहिँ त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्न नसक्नाले गर्दाखेरि र नपाउनाले गर्दाखेरि भनेको चाहिँ हामीलाई विभिन्न किसिमका समस्याहरू आउँछ, जसले गर्दाखेरि चाहिँ दुःख हुन्छ, पीडा हुन्छ। अनि हाम्रा हजुरबा हजुरआमाहरूले पाउनुसम्म दुःख पाउनु भएको छ, पीडा पाउनु भएको छ। यो हामी सबैले महसुस गर्न सक्छौँ। अन्त भोकमरीको चपेटामा परे हिजोको दिनमा अनिकालले कतिजना मान्छे मर्थे होला, यी सबैजनालाई थाहा छ नि यो कुराहरू चाहिँ। महामारी भोकमारीले गर्दाखेरि मान्छेहरू खान नपाएर नपाउनाले गर्दाखेरि चाहिँ हरेक किसिमका समस्याहरू सहेर कतिपय व्यक्तिहरू भोकले नै मरेका उदाहरणहरू पनि छन्। तर आज त्यो छैन नि, होइन? प्रविधि अर्थात् विभिन्न किसिमका समस्याहरूलाई चाहिँ हल गर्ने खालका चाहिँ किसिमहरू, किसिम किसिमका तत्त्वहरू चाहिँ उत्पत्ति भएका छन्। त्यसले गर्दाखेरि पनि र साथमा तपाईँ हामी त अझ यतिसम्म भाग्यमानी छौँ कि डिएक्सन कम्पनीका सिस्टम छ र उत्पादन छ। उहाँहरूले पाउनुभएको चिजहरू चाहिँ यो हामी पनि नुहाउँछौँ नै, ब्रस पनि गर्छौँ, दाँत ब्रस गर्छौँ नै, नुहाउँछौँ नै। को चाहिँ छ होला र त हामी चाहिँ दाँत ब्रस नगर्ने, दैनिक रूपमा ननुहाउने, बिहान बेलुकी ननुहाउने, बिहान बेलुकी ब्रस नगर्ने, सुगर सफामा चाहिँ ध्यान नदिने तपाईँ हामी अहिलेको समयमा को छौँ होला र? कोही पनि छैनौँ होला प्राय गरी। सबैजना व्यक्ति नुहाउँछौँ, सबैजना व्यक्तिले दाँत ब्रस गर्छौँ। तर दाँत ब्रस गरे बापत र तपाईँ हामीले नुहाए बापत हामीले चाहिँ के पाउँदैछौँ त? यो सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु छ। तपाईँहरू यसमा क्लियर हुनुहोस्।
र ध्यान दिएर बुझ्ने कोसिस गर्नुहोस्। हामीले अहिले डिएक्सन कम्पनीका सिस्टममा आबद्ध भइसके पश्चात हामीले नुहाए बापत र ब्रस गरे बापत मात्रै के के चिजहरू चाहिँ पाउँदो रहेछौँ त हामीले? ती महान ठुल्ठुलो चाहिँ कुराहरूलाई चाहिँ मैले यहाँनिर समेट्न खोजेको छैन। नुहाउँदैमा र ब्रस गर्दैमा चाहिँ हामीले चाहिँ कस्ता कस्ता चिजहरू चाहिँ पाइँदो रहेछ त भन्ने कुरालाई चाहिँ अलिकति एक्साइटेड बनेर चाहिँ तपाईँहरूले चाहिँ बुझ्ने कोसिस गर्नुहोस् है, यसलाई सही तरिकाले बुझ्ने कोसिस गर्नु। सबैभन्दा पहिले स्वास्थ्य पाउँछौँ, किनकि डिएक्सन कम्पनीका यी उत्पादनहरूमा केमिकल छैन, बिल्कुलै केमिकल छैन। केमिकल नहुनाका कारणले गर्दाखेरि हाम्रो शरीरमा जति पनि बाहिरी रूपमा लागेका ती विभिन्न किसिमका समस्याहरू छन्, ती समस्याहरूलाई चाहिँ हल गर्नका निमित्त डिएक्सन कम्पनीका साबुन स्याम्पू नम्बर 1 छ। मुखमा रहेका ती समस्याहरूलाई चाहिँ हल गर्नका निमित्त डिएक्सन कम्पनीका गानोजी टुथपेस्ट नम्बर 1 छ। र यिनै साबुन स्याम्पूहरूलाई चाहिँ टुथपेस्टहरू प्रयोग गर्दा गर्दै मान्छेको शरीरमा अर्थात् मान्छेको जीवनमा सबैभन्दा ठुलो सम्पत्तिको रूपमा चिनेको स्वास्थ्य बचाउन सकिन्छ र निरोगी र स्वास्थ्य शरीर लिएर बाँच्न सकिन्छ भनेदेखि त्योभन्दा ठुलो अहोभाग्य अरू संसारमा केही पनि हुँदैन। त्यो भएकोले गर्दाखेरि सबैभन्दा पहिले डिएक्सन कम्पनीका सिस्टममा आबद्ध भएर नुहाउँदै गर्दा, दाँत ब्रस गर्दै गर्दा हामी स्वास्थ्य पाउँछौँ, स्वास्थ्य जीवन पाउँछौँ। दोस्रो, स्वतन्त्र रूपमा चाहिँ हामीले पाउँछौँ घुम्नका लागि। हामीलाई के हुन्छ भनेदेखि डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन गर्दै गर्दाखेरि कम्पनीले दिएको नीति नियमभित्र रहेर, कम्पनीको एउटा परिधिमा रहेर सिस्टमेटिक तरिकाले चाहिँ सिस्टमले कति पिबीसम्मको चाहिँ उत्पादनहरू खरिद गरे बापत तपाईँ हामीलाई चाहिँ एउटा बोनस नामको चिज अर्थात् आय आर्जनको माध्यमहरू चाहिँ सिर्जना हुन्छ भन्ने सवालको कुरा सबैभन्दा महत्त्वपूर्ण छ। र त्यो तरिकाले चाहिँ प्रयोग गर्ने र सेवन गर्ने व्यक्तिहरूलाई पैसो पनि आउँछ कि पैसो, यसलाई चाहिँ हामी समृद्धिको हिसाबले अर्थात् अर्थ पैसाको हिसाबले चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ। हातमा पैसा भयो, साथमा समय स्वतन्त्रता छ भनेदेखि खुसी जीवन जिउन पाउँछौँ हामीले पक्कै पनि। अर्को समृद्धि पाउँछौँ। मैले अघि पनि भने पैसा हामीले प्रशस्तै मात्रामा आय आर्जन गर्ने खालको एउटा बाटो अर्थात् क्षेत्रको रूपमा पनि हामीले पाउन सक्छौँ कि डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमबाट। यो पैसा हामीले नुहाउँदै गर्दाखेरि डिएक्सन कम्पनीको गानोजी साबुनले नुहाउँदै गर्दाखेरि नै पाउँछौँ हामीले। यो पैसा डिएक्सन कम्पनीको गानोजी टुथपेस्टले ब्रस गर्दा गर्दा नै पाउँछौँ हामीले। यो पैसा डिएक्सन कम्पनीका ती अर्ग्यानिक जडीबुटीका राजा जन्य उत्पादन जो कि गानोडर्माबाट निर्मित उत्पादनहरूको प्रयोग तथा सेवन गर्दा गर्दै नै हामी सिस्टमबाट पाउँछौँ। तर आजको भोलि होइन, मान्छेले आज सिस्टममा आएर भोलि नै पैसा खोइ, मेरो पैसा खोइ, मेरो पैसा खोइ भनेर खोजी हिँडेको पनि पाउँछौँ। तर ती मूर्खलाई हामीले केही पनि गर्न सक्दैनौँ। त्यो भएकोले गर्दाखेरि सिस्टममा रहेर सिस्टमेटिक तरिकाले अघि बढ्नका निमित्त सही तरिकाले चाहिँ आफ्नो सिस्टमलाई फलो गरेर अघि बढ्न र बढाउन सकियो भनेदेखि समृद्धि, पैसा भरपुर मात्रामा, प्रचुर मात्रामा कमाएका उदाहरणहरू कति छन् कति छन् हाम्रा लिडरहरूले। उहाँहरूको एउटा सिएसएस खोलेर सिस्टम मात्रै बोनसको लिस्ट मात्रै हेर्ने हो भने पनि कतिपय कमजोर मुटु भएको व्यक्तिहरू त हार्ट एट्याक हुन पनि बेर लाउँदैन। त्यो तरिकाले पैसाको मात्रा पनि आय आर्जन गर्न सक्ने खालको सिस्टम पनि डिएक्सन कम्पनीका सिस्टममा छ। र अर्को आत्मीय साथी पाउँछौँ, एउटा मित्र बनाउनका लागि माहिर हुन्छौँ हामी। अहिले पनि तपाईँलाई म क्लियर गराउँछु, जो जतिले यस अहिले यहाँनिर चाहिँ हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईँहरू यदि डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा इन्भल्भ भइसक्नु भएको छ भनेदेखि बाटोमा कोही कसैले डिएक्सन लेखेको अर्थात् स्टिकर लगाएको एउटा झोला मात्रै बोकेर हिँडेको देख्नुभयो भने पनि ओहो यो मान्छे त मेरै मान्छे रहेछ, नजिकको एउटै कम्पनीको मान्छे रहेछौँ भनेर एक्साइटेड बनिन्छ हामी। मित्रको भावहरू जाग्छ र एकले अर्कालाई सहयोग गर्न थालिन्छ। सपोर्टको साथमा चाहिँ हामी अघि बढ्न सक्छौँ र आपसी समझदारीहरू जुटाएर एकपछि अर्को गर्दै सिक्दै सिकाउँदै एउटा आत्मीय कहिले नटुट्ने साथीको रूपमा चाहिँ हामी परिचित बनेर चाहिँ अघि बढ्न सक्ने खालको पावर डिएक्सन कम्पनीको साबुन स्याम्पूले नुहाउँदा नुहाउँदै, डिएक्सन कम्पनीको गानेजी टुथपेस्टले ब्रस गर्दा गर्दै पनि हामीले यतिका माहौलहरूसम्म बनाउन सक्छौँ। र अर्को रह्यो, हामी सबैजना व्यक्ति खुसी चाहन्छौँ पक्कै पनि हामी खुसीका साथ जिउन चाहन्छौँ, रमाउन चाहन्छौँ, बाँच्न चाहन्छौँ, खान चाहन्छौँ, घुम्न चाहन्छौँ, बस्न चाहन्छौँ, एक अर्कामा चाहिँ खुसीका साथ दुःख सुखहरू सेयर गरागर गर्न चाहन्छौँ। जब मान्छेमा आत्मीयता नामको चिज घुस्छ तब मान्छे खुसीका साथ रमाउनका निमित्त आफ्नो विविध पक्षहरू चाहिँ सेयर गर्न थाल्छ। दुःखका कुरा, सुखका कुरा, पीडाका कुरा, त्यसपछि समस्याका कुराहरूदेखि लिएर यावत चिजहरू सेयर गर्न थाल्छ। साथसाथमा चाहिँ एउटा खुसी जीवनका साथमा चाहिँ डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमबाट अघि बढ्नका निमित्त हामी सबैजनालाई टेवा पुर्याउँछ। यो साबुन, स्याम्पू, दाँत ब्रस गर्दै गरेको टुथपेस्टले गर्दाखेरि नै यतिसम्म महत्त्वपूर्ण स्थानमा चाहिँ हामीलाई पुर्याउँछ भनेदेखि अब आफै सोच्नुहोस् है, तपाईँले रोज्नु भएको क्षेत्र अर्थात् तपाईँले टेक्नु भएको डिएक्सन कम्पनीका सिस्टम कति हदसम्म चाहिँ फाइदाजनक छ र तपाईँको लागि अर्थात् तपाईँबाट आउने शाखा सन्ततिको लागि अर्थात् तपाईँको टिममा रहेका व्यक्तिहरूको लागि अर्थात् तपाईँको गाउँ समाजमा रहेका मान्छेहरूको लागि कतिसम्म महत्त्वपूर्ण रहेछ भन्ने कुरो यहाँबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। बुझेका कुरालाई गुम्साएर राख्नुभन्दा पनि अघि बढाएर सफलताको शिखर चुम्ने माध्यम बनाउनु हुनको लागि तपाईँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। त्यही भएर समय सँगसँगै परिवर्तन बनी अरूभन्दा फरक बन्ने कोसिस गरौँ भनेर हामी बारम्बार रूपमा भनिरहेका छौँ, बारम्बार रूपमा भनिरहेका छौँ। प्रत्येक व्यक्तिको कान कानमा गएर फुकिरहेका छौँ कि अरूभन्दा एक्स्ट्रा बन्नु पर्यो, अरूभन्दा बेग्लै बन्नु पर्यो। ती चाहिँ अरू जाँड खाइराखेको ठाउँमा तपाईँ पनि जाँड खाइराख्नु भएको छ भने तपाईँ पनि जड्या हो कि? त्यो जड्याको बिचबाट चाहिँ तपाईँ एउटा सबै नागरिकको पहिचान लिएर चाहिँ निक्लिन सक्ने खालको क्षमता, हिम्मत चाहिँ जगाउनुहोस् न तपाईँले। कोही व्यक्ति जुवाको खालमा छ भनेदेखि तपाईँ पनि जुवाई खेल्न थाल्नुभयो भने तपाईँ जुवाडे नै हो क्या। त्यो जुवाको खालबाट तपाईँ एक्स्ट्रा बनेर निस्किने हिम्मत गर्नुहोस् न। तपाईँको हिम्मतलाई, तपाईँको साहसलाई र तपाईँको अघि बढ्दै गरेका पाइलाहरूलाई दोहोऱ्याउनका निमित्त डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादन मात्रै होइन कि डिएक्सन कम्पनीका मल्टिलेभल सिस्टम तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण छ। त्यो भएकोले गर्दाखेरि अरूभन्दा बेग्लै बन्ने कोसिस गर्नुहोस्, एक्स्ट्रा बन्नुहोस्, भरपुर मात्रामा चाहिँ आफ्नो दिमागमा चाहिँ ज्ञान गुणका कुराहरू लिनुहोस्, डिएक्सन कम्पनीका उत्पादन र सिस्टमको बारेमा भरपुर मात्रामा जानकारी लिनुहोस् अनि लिइसकेपछि तपाईँले आफ्नो सिस्टमलाई नियमित रूपमा अघि बढाउनका लागि पावर लिनुहोस्, किनकि तपाईँ अरूभन्दा एक्स्ट्रा बन्दै हुनुहुन्छ, बेग्लै बन्दै हुनुहुन्छ। जो व्यक्ति बेग्लै बन्न सक्छ, जो व्यक्ति एक्लै हिँड्छु भन्ने खालको हिम्मत अनि साहस जुटाउन सक्छ, त्यो व्यक्ति 100मा 100% सफलता हासिल गर्छ। तर सिस्टममा रहेर चाहिँ अघि बढ्न सक्नु पर्यो। एक्स्ट्रा बनेर फेरि भिरतिर दगुर्नु भयो भने लडेर मर्नु सिवाय अरू केही पनि हुँदैन। त्यो भएकोले गर्दाखेरि डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टममा रहेर डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरू झोलामा बोकेर आफूले प्रयोग गर्ने, अरूलाई पनि गराउने, आफूले सिस्टमलाई फलो गर्ने, अरूलाई पनि गराउने, अलिकति बेग्लै तरिकाको नीति नियमहरू अपनाउनु भयो भनेदेखि तपाईँलाई पक्कै पनि सफलताको शिखरतिर चुमाउँछ। त्यो भएकोले गर्दाखेरि यी चिजलाई मध्यनजर गरौँ हामी सबै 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 सबैजनाले। तसर्थ समूहमा मिलेर कामहरू गर्ने गरौँ, जसले गर्दाखेरि चाहिँ नसोचेको साथ र सोच्दै कहिले जिन्दगीमा एक रति पनि नचिताको सफलताहरू हासिल गर्न सकिन्छ। टिम, एउटा समूह भनेको त्यस्तो चिज हो जुन चिज तपाईँको आफ्नो शरीरमा छैन, अङ्गको हिसाबमा पनि छैन भने पनि तपाईँलाई शारीरिक अङ्गको हिसाबमा चाहिँ टेवा पुर्याउनका निमित्त तपाईँको आफ्नो टिमले भरपुर मात्रामा सहायता दिन्छ। तपाईँसँग ज्ञान छैन, तपाईँसँग उत्कृष्ट किसिमको नलेजहरू हासिल गर्न सक्ने खालको क्यापेसिटी दिमागमा चाहिँ बिल्डअप गर्न सक्नुभएको छैन भने पनि तपाईँलाई टिमले अर्थात् समूहले जो व्यक्ति सकारात्मक सोचका साथमा अघि बढिरहेका छ, सकारात्मक सोचका साथमा आफ्नो सिस्टमलाई अघि बढाइरहेको छ र सामाजिक प्राणीको हिसाबमा चाहिँ आफ्नो नाम लेखाउन चाहने खालको व्यक्तिको सङ्गतमा र समूहमा पर्नुभयो भनेदेखि तपाईँले जीवनमा कहिले पनि सोच्नु भएको थिएन होला मैले यतिका साथ सहयोगहरू पाउँछु, हौसलाहरू पाउँछु भन्ने खालको सोचहरू तपाईँले सोच्नै भएको थिएन होला, त्यो पाउन सक्नुहुन्छ। साथमा म त यस्तो हालतमा छु, मैले के गर्न सक्छु होला र मैले के चाहिँ पाउन सक्छु होला र म कहाँ त्यो स्थानमा पुग्न सक्छु होला र भनेर नर्भस बनेर बसिरहेका व्यक्ति पनि टिम वर्क यदि समूहमा रहेर काम गर्न चाहन्छ र डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई चाहिँ सामूहिक हिसाबमा अघि बढाउन चाहन्छ भनेदेखि ती व्यक्तिको लागि हो डिएक्सन। त्यही भएकोले गर्दाखेरि तपाईँ हामी सामाजिक प्राणी हो, समाजमा रहेर सामाजिक हिसाबले चाहिँ सामूहिक रूपमा चाहिँ कामलाई अघि बढाउने खालको सोच बोकेर अघि बढाउँ। तपाईँले जान्नुभएको कुरा गुम्साएर अरूले सिक्छ कि भनेर गुम्साएर राख्नुभयो भने त्यसको घाटा तपाईँलाई नै हो, किनकि तपाईँ एउटा पुण्य कमाउनका निमित्त भगवानको एउटा शक्तिशाली दूतको रूपमा चाहिँ डिएक्सन कम्पनीका सिस्टममा प्रवेश हुनुभएको छ। किनकि तपाईँले सही सिक्दै हुनुहुन्छ भनेदेखि सही ज्ञानको प्रवाह अरूलाई दिनुहोस्। तपाईँको एउटा शब्दले मान्छेको जीवन परिवर्तन हुनुहुन्छ भनेदेखि उहाँले मर्ने बेलामा अन्तिम सास फेर्दै गर्दा पनि तपाईँको नाम लिनुहुनेछ। तपाईँको कारणले गर्दाखेरि डिएक्सन कम्पनीका उत्पादनहरूको सही प्रयोग तथा सेवन गराएर उहाँको स्वास्थ्यमा आमूल परिवर्तन गराएर चाहिँ निरोगीका साथमा संसारमा जिउँदो राख्नका निमित्त चाहिँ तपाईँले गहन भूमिका निर्वाह गर्न सक्नुहुन्छ भनेदेखि तपाईँलाई त्यो जतिको ठुलो सेवा, त्यो जतिको ठुलो धर्म गर्ने अवसर कहिले र कहाँ पाउनुहुन्छ? तपाईँको गोजीबाट करोडौँ रुपियाँ खर्च गरेर चाहिँ सहयोग गर्नुपर्छ भन्न खोजेको छैन। कोही व्यक्ति रोगले छटपटेर लडिरहेका छ भनेदेखि कृपया उहाँलाई कमसेकम डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन गरौँ है, तपाईँको समस्यालाई चाहिँ सही बनाउन सकिन्छ भन्ने खालको कुरा सही तरिकाको सन्देश प्रवाह गर्न त सक्नुहुन्छ पक्कै पनि। कोही व्यक्ति गरिबीले छटपटेर बसेका छ भनेदेखि तिमीलाई यो गरिबीबाट उन्मुक्ति दिलाउनका लागि कुनै अवसरहरू पाएका छैनौ भनेदेखि डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई फलो गरेर अघि बढ। यहाँ धेरै ठुलो इन्भेस्ट, धेरै ठुलो लगानी गर्नु पनि पर्दैन, त्यस्तो ठुलो कडा सङ्घर्षै गर्न पनि पर्दैन, सोर्स फोर्स लाउनै पर्छ भन्ने पनि छैन, पहुँच चाहिन्छ भन्ने पनि छैन। निर्धक्कका साथमा स्वास्थ्य सम्बन्धी कुराहरू छाती खोलेर पढाउने, सिकाउने, बुझाउने, साथमा डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन गराएर उहाँहरूको स्वास्थ्यमा आमूल परिवर्तन गराउन सक्ने खालको पावर जन्माउन सक्नुभयो भनेदेखि त्यो जतिको सेवाग्राही अर्थात् सेवामुखी तरिकाको काम गराई जीवनमा अरू कुनै पनि पाउन सकिन्न। त्यो भएकोले गर्दाखेरि समूहमा मिलेर काम गर्ने बानीको विकास गरौँ, जसले गर्दाखेरि सोच्दै नसोचेको साथ सहयोगहरू, साथमा हौसलाहरू, मायाहरू, स्नेहहरू पाउन सकिन्छ। साथसाथमा हामी सोच्दै नसोचेको सफलताको शिखरहरू पनि चुम्न सक्छौँ। तसर्थ बोलाउन छोड्नुहोस्। तपाईँले पटक पटक बोलाउँदाखेरि पनि, सम्झाउँदाखेरि पनि, आउनुहोस् न, खानुहोस् न भनेर भन्दाखेरि पनि कानमा तेल हालेर सुन्दै नसुने जस्तो गर्ने व्यक्तिलाई बोलाउनै छोडिदिनुहोस्, किनकि तपाईँसँग बोल्न गाह्रो मानिरहेका छ। त्यही भएकोले गर्दाखेरि बोलाउन छोड्नुहोस्, बोल्न गाह्रो मान्ने व्यक्तिहरूलाई तपाईँले छोडिदिनुहोस्। त्यस्ता व्यक्ति कति पाउनुहुन्छ, कति पाउनुहुन्छ। किनकि चाहिँ हामी सबैजना व्यक्तिलाई यो थाहा छ कि चिसो दाउरामा सलाई कोर्नु भनेको चाहिँ सलाईको सत्यनाश गर्नु जस्तै हो। हामी चाहिँ तपाईँले भनेका कुराहरू चाहिँ सुन्दै नसुन्ने व्यक्तिलाई चाहिँ पटक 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 दोहोऱ्याइ दोहोऱ्याइ त्यहीँनिर गएर चाहिँ इन्गेज रहेर चाहिँ समयको बर्बाद बनाउनु भनेको चाहिँ चिसो दाउरामा सलाईको काँटी लगेर चाहिँ रगेटी बस्नु बाहेक अरू केही पनि होइन। त्यसकै इक्जाम्पल जस्तै नै थाहा हुन्छ। तपाईँलाई यदि तीव्र गतिमा अघि बढ्न चाहनुहुन्छ, तपाईँ डिएक्सन कम्पनीका सिस्टमबाट छिटोभन्दा छिटो सफलताको शिखर चुम्न चाहनुहुन्छ भनेदेखि तपाईलाई सपोर्ट गर्ने लिडरको साथमा जानुहोस्। साथमा तपाईले आफ्नो टिम यस्तो बिल्डअप गर्नुहोस् कि जुन टिमले गर्दाखेरि तपाई सगरमाथाको टुप्पो त के आकाश पनि छेडेर उँभो जान्छु भन्ने खालको एउटा हिम्मत, एउटा ऊर्जा मिल्न सकोस्। त्यस्तो व्यक्तिको खोजी गर्नुहोस् र छनौट गरेर अघि बढ्ने कोसिस गर्नुभयो भनेदेखि तपाईलाई अघि बढ्नको लागि न कसैले रोक्छ, न कसैले छेक्छ, न रोक्नै सक्छ, न छेक्नै सक्छ, न तपाईलाई बाँधेर कसैले लडाउनै सक्छ। तपाई एक दिन तीव्र रफ्तारमा चाहिँ अघि बढेर सफलताको शिखर चुम्नुहुन्छ। जुन समयमा तपाईले भनेका कुरा नसुन्ने व्यक्तिहरू एक दिन ती समयमा तपाईको सफलताको कथा कहानीहरू सुनाउँदै गर्दाखेरि अगाडिको कुर्सीमा बसेर बिचरा हिजोको दिनमा मैले पनि गरेको भए यही स्थानमा पुग्ने थिएँ भन्दै मच्ची मच्ची ताली बजाउन सिवाय अरू केही पनि पाउनेवाला छैन। त्यो भएकोले गर्दाखेरि देखाउने हिसाबले काम गर्नुहोस्, सफलता पाउने हिसाबले काम गर्नुहोस्, अरूलाई सेवा गर्छु र गराउने हिसाबले काम गर्नुहोस्। डिएक्सन कम्पनीका सिस्टमले हामीलाई यतिसम्म महत्त्वपूर्ण तरिकाले चाहिँ सिकाउने गरेका छ, बुझाउने गरेका छ र सामाजिक प्राणीको हिसाबमा चाहिँ चिनेर अघि बढ्ने खालको एउटा अवसर प्रदान गरेको छ। तसर्थ अहिलेसम्म बसेर सुनेर केही कुराहरू सिकेर बुझेर मलाई साथ दिनुभयो यो प्रेजेन्टेसनको अन्तिम समयसम्म तपाईहरु सम्पूर्णलाई एकदमै धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु र यो आभार, यो सत्कार, यो सम्मान तपाईहरु समक्ष दिँदै केही कमी कमजोरीहरू, गल्तीहरू भयो भनेदेखि सुझाव सल्लाहको अपेक्षाहरू राख्दै तपाईहरु माझबाट यो प्रेजेन्टेसनबाट चाहिँ बिदा माग्ने तर्खरमा जुटेँ। पक्कै पनि केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा र अपेक्षा पनि लिएको छु र तपाईहरुले यो चिजलाई आफ्नो व्यवहारमा, आफ्नो जीवनमा उतार्न सक्नुभयो भनेदेखि आज मैले स्वर खसाई खसाई तपाईहरुलाई सिकाएको कुरा म नसुती नसुती यो प्रेजेन्टेसन मार्फत तपाईहरुलाई धेरै कुरा सिकाउनका निमित्त गरेको अध्ययनले पक्कै पनि तपाईहरुलाई सफलताको शिखर चुमाउनेछ भन्ने आशा र अपेक्षा राख्दै अहिलेलाई भने म आफ्नो प्रेजेन्टेसन मार्फत बिदा माग्ने तर्खरमा जुटेँ। सबैलाई नमस्ते, नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन।